अलि इमोसनल छ कि त्यो एपिसोड, जहिले इमोसनल भएको हुन्छ, म आज हाँसी हाँसी सुनाउँछु होइन। खासमा मेरो आमाजी बित्नु भएको थियो होइन। सो अनि त्यो बेलामा चाहिँ मण्डलामा एउटा सानो पार्टी जस्तो थियो, म त्यो बेलामा चाहिँ टल्लु नै भएको थिएँ। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। That like नम्रता श्रेष्ठ and me like हामी रिलेसनसिपमा छ भने 4-5 लाइक आउँदाखेरि पनि फोटो पोस्ट हुँदा कस्तो धेरै खुसी हुन्थ्यो कि हुन्छ नि, लाइक मेरो त 5 लाइक आयो, 5जनाले लाइक गर्यो भन्ने हुन्थ्यो होइन। लजालु से जस्तै लाग्छ, किनभने अहिले त एकदम पोजे छु है, पहिला चाहिँ अहिले त क्यामेरा देख्यो भने त 7वटा पोज चाहिँ एकैचोटि आउँछ।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुनुहुन्छ माई फर्स्टको लागि आफ्नो पहिलो अनुभवहरू सेयर गर्नको लागि। यसअघिको दुईवटा एपिसोड तपाईँले एकदमै मन पराउनु भएको छ, राम्रो राम्रो कमेन्ट्सहरू आएको छ। सो यो थर्ड एपिसोड हुन जान्छ सायदै। र आज मेरो साथमा हुनुहुन्छ यही जस्ट 3 गते रिलिज हुन लागेको चलचित्र वीर विक्रम 2 स्पेसल रहनेछ र उहाँ एकदम व्यस्त हुनुहुन्छ, थाहा छैन किन हो। ओके, सो मसँग हुनुहुन्छ नाजिर हुसेन ज्यू। आज म एकदमै फर्मली उहाँसँग बोल्ने कोसिस गर्दैछु, तर सायद म सक्दिनँ पनि होला। एकदम धेरै स्वागत छ नाजिरजी।
धन्यवाद विक्रम, धन्यवाद वर्षाजी।
विक्रम। ओके, फर्स्ट एक्सपिरियन्स आज चाहिँ हामी तपाईँको एकदमै पहिलो अनुभवहरू सुन्नेछौँ होइन, कस्तो के रहेको थियो फर्स्ट एक्सपिरियन्सहरू तपाईँ खुलेर भन्नुपर्नेछ।
सबैजनालाई नमस्कार। म त एकदम खुल्ने मान्छे हो।
ओके, त्यसो भए मसँगको फर्स्ट एक्सपिरियन्स भेट्दाको कस्तो थियो?
याद छ नि, तपाईँ नाटक हेर्न आउनुभएको थियो अनि I think रेडियोमा थियो हाम्रो पहिलो भेट।
रेडियोमा भेट भएको थियो है, लुरे साइकलमा मलाई याद छ तपाईँ नेपाल बन्द समथिङ के थियो त्यो बेला?
म एकदम लुरे थिएँ। यस, अनि म माउन्टेन बाइक चलाउँथेँ त्यो बेलामा। मेरो सानो पुरानो थोत्रो साइकल, त्यही साइकल लिएर पुगेको थिएँ तपाईँको त्यो डाँडामा।
त्यो बेला तपाईँको एकदम ठुलो फ्यान थिएँ, अहिले पनि छु।
अहिले चाहिँ हुनुहुन्न?
ओके, सो मैले सुरुवात गरेँ तपाईँ,
अहिले पनि भन्नुभयो, उहाँले मुख बिगार्नु भयो, सायद हुनुहुन्न रहेछ भन्ने कुरा बुझेँ।
किनभने अहिले हामी फ्यान भन्दा पनि म तपाईँको साथी अझ नजिक छु, साथी भएर चाहिँ त्यो फ्यान मुमेन्ट या फ्यान भन्ने भन्दा पनि साथी हामी अझ नजिक छौँ, त्यो कारणले गर्दा साथी छौँ भनौँ, राम्रो साथी छौँ नि त, त्यो भएर हो होइन।
यस यस,
सो आज म तपाईँसँग तपाईँको पहिलो अनुभवहरू सुन्नेछौँ कस्तो के छ भनेर होइन। सो बिहान उठ्ने बित्तिकै फर्स्ट के सोच्नु भएको थियो आज बिहान?
आज ब्रस किन्छु भनेर अनि मैले किनेँ।
के सक्यो
ब्रस सकिएको थियो भन्दाखेरि पनि नर्मली चाहिँ I use त्यो मसिन नै। अनि
उठ्ने बित्तिकै?
उठ्ने बित्तिकै चाहिँ मलाई ब्रस किन्नु छ भने त अब त्यो नै सम्झिन्छ नि त। अनि अर्को चाहिँ त्यो ब्याम्बोको एकदम अर्ग्यानिक ब्रस थियो मसँग, अनि त्यो चाहिँ पुरानो भइसकेको थियो। अनि आज चाहिँ एकदम सफ्ट त्यो भएको ब्रस किन्छु भनेर भने। अनि अघि भर्खर म यहाँ आउनुभन्दा अगाडि चाहिँ घरमा किचनको लागि सामान किन्नु थियो थुप्रै, अनि त्यही बेलामा चाहिँ ब्रस पनि किनेर लिएर आएँ। Yes, I did it.
Okay, so उठ्ने बित्तिकै के चलाउनुहुन्छ फोनमा चाहिँ?
उठ्ने बित्तिकै फोन नै चाहिँ चलाउँदिनँ फेरि म चाहिँ होइन। सो नर्मली कहिलेकाहीँ चाहिँ मेरो अब घरमा एक्लै बसिरहनु भएको भएर चाहिँ अलिक धेरै फिल्महरू हेरिरहन्छु, अनि प्रायः मोबाइलमै नै हेरिरहेको हुन्छु। तर नर्मली मोबाइल त्यस्तो धेरै नचलाउँदाखेरि चाहिँ मेरो मोबाइल नै मिटिङ हलमा हुन्छ क्या, त्यो बेडमा नर्मली लाँदिनँ सुत्ने बेलामा चाहिँ। अनि कहिलेकाहीँ चाहिँ इन्स्टाग्राम चेक गर्छु उठ्ने बित्तिकै। तर नर्मली पहिला चाहिँ किचनमै कुद्छु, किनभने म कफी त उठ्ने बित्तिकै कफी।
त्यो भएर चाहिँ उठ्ने बित्तिकै। ओके, सो फर्स्ट फ्रेन्ड को थियो तपाईँको? पहिलो साथी, पहिलो साथी
पहिलो साथी, पहिलो साथी, पहिलो साथी, पहिलो साथी म सानो बच्चा बेलाको है। वाह, कति धेरै त्यो खोज्नु पर्ने रहेछ क्या। This is amazing. Wait,
सम्झिन गाह्रो।
सम्झिन गाह्रो भन्दा नि कसको न, ओके, रितु विश्वकर्मा।
पहिलो साथी उहाँको तपाईँको पहिलो audition, first audition
हजुर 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 हजुर। First audition was म क्लास 6मा हुँदाखेरि ड्रामाको वर्कसपको लागि।
पहिलेदेखि।
हजुर हजुर।
सो मुभीतिरको लागि चाहिँ त्यस्तो कुनै फर्स्ट अडिसन त्यस्तो याद छ?
अडिसन नै चाहिँ भएन। हजुर।
ओके, फर्स्ट ड्रिङ्क्स कुनै याद छ? ड्रङ्क भएर पहिलोचोटि पिएको त्यस्तो मोमेन्ट्स?
ड्रङ्क भएर छ मण्डलामा होइन, धेरै पछि हो होइन। म अब I think like 22 years जतिको थियो होला। अनि अलि इमोसनल छ कि त्यो एपिसोड, जहिले इमोसनल भएको हुन्छ, म आज हाँसी हाँसी सुनाउँछु होइन। खासमा मेरो आमाजी बित्नु भएको थियो होइन। सो अनि त्यो बेलामा चाहिँ मण्डलामा एउटा सानो पार्टी जस्तो थियो, म त्यो बेलामा चाहिँ टल्लु नै भएको थिएँ। अनि म टल्लु भएर रोएको रोइ थिएँ भनेर भन्नुहुन्थ्यो दाइहरूले, तर म टल्लु नै भएको थिएँ त्यो बेला चाहिँ।
ओके, तपाईँलाई त्यस्तो कुनै गीत याद छ जुन चाहिँ पहिले फर्स्ट गीत जसको चाहिँ तपाईँलाई इन्टायर लिरिक्स याद छ?
अँ अँ अलिकति भाका हो कि जस्तो लाग्थ्यो, किनभने त्यो हाम्रो गाउँमा लाइन नआउँदाखेरि चाहिँ अब इन्टरटेन गर्ने केही पनि हुँदैन थियो। मेरो आमा चाहिँ मादल बजाउनुहुन्थ्यो, अनि ठकुरी मामा भन्ने हुनुहुन्छ हाम्रो घरको छिमेकी, अनि उहाँ चाहिँ गाउनुहुन्थ्यो। अनि उहाँहरूको आँगनमा चाहिँ लालटिन बारेर अनि हामी सधैँ गीत गाएर चाहिँ नाच्थ्यौँ। मलाई अझै गीत याद छ होइन त्यो कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
अलिकति सुन्छ। ओके, पहिलो सेलिब्रेटी मिटिङ
पहिलो सेलिब्रेटी मिटिङ दयाहाङ राई।
कस्तो थियो त्यो एक्सपिरियन्स?
सुरुमा चाहिँ अब भर्खरै भर्खरै मण्डलामा जाँदाखेरि चाहिँ मलाई थाहा थिएन उहाँ फिल्म खेलिसक्नु भएको थियो भनेर। अनि पछि चाहिँ त्यहाँ मण्डलामा जोइन हुँदाखेरि चाहिँ थाहा पाउँदै गएँ। अनि त्यही भएर त्यस्तो, किनभने उहाँ एकदम धेरै सिम्पल लाइफ बिताउनुहुन्छ, अनि त्यस्तो ढ्यान्ट्रान चाहिँ केही पनि थिएन।
त्यस्तो वाला थियो।
एकदम सिम्पल नर्मल ह्युमन बिङ्स जस्तै हुनुहुन्थ्यो।
ओके, नाजिरलाई पहिलोपटक त्यो आफू चाहिँ ओके म पनि एक्टर बन्न लायक छु या म पनि एक्टर बन्छु भनेर त्यो एउटा फिलिङ्स आउँछ नि, म पनि एक्टर बन्दैछु या त्यो वाला फिलिङ्स चाहिँ कहिले आएको?
2008मा I think 2008मा होला।
त्यो मोमेन्ट कस्तो थियो?
It was nice. Barbara Lewis भन्ने हुनुहुन्छ, कन्टेम्पोरेरी ब्यालेको डान्स टिचर मेरो होइन। अनि उहाँले चाहिँ मलाई एकदम धेरै कम्प्लिमेन्ट दिनुहुन्थ्यो, अनि कस्तो राम्रो छ तेरो जेस्चर्सहरू, सो ट्राई गर भन्दाखेरि चाहिँ उहाँहरूले कति धेरै कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ ए म कलाकार हुन लायकको रहेछु भन्ने चाहिँ फिल भएको थिएँ।
First role model,
First role model my mom.
तपाईँ पहिलोचोटि फिल्म गर्दा गर्दै रुनुभएको कुनै मोमेन्ट?
हस्टेल रिटर्न्समा त्यो बुवा मर्दाखेरिको सिन, म लिटरली त्यो म दिनभरि नै रोएको थिएँ।
त्यो रियलीमै?
अझै स्याड सिन खिच्ने बेलामा त बेलुका मलाई ज्वरो आएको जस्तो भएको थियो कि त्यो आधी आधी भन्ने हस्टेल रिटर्न्सको त्यो गीत मेरो वान अफ the favourite हो होइन। अनि त्यो होल डे लाएर सुटिङ गरेको हो होइन, बिहानदेखि बेलुकासम्म म रोइ नै रहेको थिएँ कि।
ओके, पहिलो फ्रेन्ड चलचित्र क्षेत्रमा?
पहिलो साथी संयमपुरी।
वा, त्यो तपाईँहरूले पुन्टे परेड मलाई याद आयो, पुन्टे परेडमा तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन?
कुन चाहिँ परेडमा? हजुर।
So first controversy
First controversy that like Namrata Shrestha and me, like हामी रिलेसनसिपमा छ भने।
नम्रता श्रेष्ठ, ओके, त्यो गाँठोको बेला होइन?
हजुर हजुर हजुर।
सो कस्तो थियो त्यो मोमेन्ट?
हाँस उठेको थियो नि मलाई, नम्रताले चाहिँ त्यो लिङ्क पठाइरहेको थियो होइन, लाइक यस्तो न्युज आएछ हाम्रो भनेर, अनि हाँ भएको कि म त ए ओहो कस्तो रमाइलो।
ओके, नाजिरको first ride bike, scooter, car
Bicycle.
सानो बेला हो?
सानै बेला स्कुलदेखि घरसम्म, घरदेखि स्कुलसम्म त्यही साइकलमा जङ्गल, बाख्राहरूलाई घाँस ल्याउन, कहिलेकाहीँ दाउरा ल्याउन।
त्यस्तो कुनै लडेको मोमेन्ट छ कि छैन?
छ छ छ। ओह्रालोमा मेरो दाइले साइकल सिकाउँदाखेरि चाहिँ ओह्रालोमा त्यो धकाल्थ्यो, अनि म लडेँ, अनि खुसी भयो मेरो दाइ चाहिँ होइन। अलिकति स्क्र्याच मात्रै भएको थियो, अनि लड्यो भने कति चाँडो सिक्छ भनेर भन्दै थियो, अनि सिकेँ चाँडै नै।
ओके, फर्स्ट टाइम कुटाइ खाएको या पिटेको?
कुटाइ खाएको मोमेन्ट चाहिँ याद छ, म 7-8 वर्षको थियो होला। अनि मेरो आमाजीको ब्यागको खल्तीबाट मैले 500 रुपियाँ चोरेर एउटा बम परोटी किनेर खाएको। I think त्यो बेलामा बम परोटी लाइक त्यो बेलामा कति 50 पैसा 1 रुपियाँ कति पर्थ्यो होइन।
500 रुपियाँको बम पाउरोटी।
अनि त्यो आफ्नै मामाको पसल भएको भएर चाहिँ पछि आमाजीलाई उहाँहरूले पैसा दिनुभयो, तर मैले कुटाइ चाहिँ खाएँ।
ओके, 500 रुपियाँको बम पाउरोटी।
बम परोटी खाएँ।
Okay, first kiss
First kiss I was 21।
मैले ठ्याक्कै एउटा भन्नु लाग्यो। Okay, so first time porn site खोल्दा या पोर्न भिडियोज हेर्दा?
म आफैले भन्दा नि मेरो कलेजमा चाहिँ मेरो साथीले देखाएको हो, अनि नामले भने त्यसले मलाई मार्छ होला होइन। अनि कस्तो थियो भन्दा हामी 11 क्लासमा पढ्थ्यौँ, जाडोको महिना थियो, अनि हामी लास्ट बेन्चर स्टुडेन्टहरू, अनि टोपी लाएर अनि हेडफोन चाहिँ भित्रबाट सर्टबाट घुसारेर एउटा हेडफोन चाहिँ उसको कानमा थियो, अनि हामी अँगाल मारेर सोसियोलोजी पढाइरहनु भएको थियो राधेश्याम अगाडि सरले। अनि हामी चाहिँ पढेको जस्तो लाइक सबै सरलाई हेरेको जस्तो गरेर चाहिँ लाइक त्यो बेन्चको तल चाहिँ मोबाइल राखेर साथीहरू क्लासमा हेरिरहेको थियो।
त्यो मुमेन्ट्स पनि रमाइलो हुन्छ अहिले सम्झिँदा होइन। So first time full on मेकअपमा स्क्रिनमा देख्दा, फर्स्ट टाइम फुल अन मेकअपमा हुँदाखेरि चाहिँ कस्तो थियो?
म के अरे, म पुन्टे परेमा कस्तो गोरै फिल भएको कि मलाई त, ए स्क्रिनमा त
फर्स्ट टाइम मेकअप गर्दाखेरि कस्तो थियो?
मलाई चाहिँ, मैले चाहिँ गाली खाएको थिएँ, दिपुले मलाई कराइरहेको थियो, किनभने नर्मली अब कहिले पनि मेकअप नगरेको मान्छे अनि म त क्या चिलाएको के हुन्छ नि, अनि म वासरुममा गएर चाहिँ गरेर छोइरहेको थिएँ क्या हातले, अनि पछि चाहिँ त्यो दाग देखिँदो रहेछ क्यामेरामा, मलाई थाहा थिएन होइन, अनुहारभरि औँलाको दाग छ भनेर भन्यो। अनि दिपुलाई कराउनु भयो कि त्यहाँ सिनेमाटोग्राफर दाइले, अनि त्यहाँबाट चाहिँ अनि मैले सरी भने, सरी म टोइलेटमा गएर म आफैले त चिलाएर मैले यस्तो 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 गरेर आएको भनेर भने।
Okay, first time designer wear लाउँदा?
I think like first designer wear was UB थापाको दुबईको एउटा अवार्डको प्रोग्राममा मलाई खतरा फिल भएको थियो। अनि किनभने सबैजनाले एकदमै राम्रो कम्प्लिमेन्ट दिनुभएको थियो। अनि नर्मली हामीले कुनै प्रोग्रामहरू भइरहँदाखेरि चाहिँ जहिले पनि सुट र एकदम फर्मल लुगाहरू मात्रै चुज गरिरहेको हुन्छौँ, अनि it was अलिकति डिफ्रेन्ट, त्यो डिजाइन नै देखिने डिजाइन वेयर थियो होइन। अनि या it was nice.
So first time movie या तपाईँ आफ्टर मुभी रिलिज पछि फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दाखेरि त्यो मुमेन्ट चाहिँ कस्तो?
मलाई अति लाज लागेको थियो त्यो बेला चाहिँ, अलिअलि अलिअलि। अहिले त एकदमै त्यो अब अलिकति एक्सपिरियन्स हुँदै गइसकेपछि त्यो अर्कै नै हुँदो रहेछ होइन। अनि ए हाम्रो ट्विनिङ भइरहेको रहेछ जुत्ता, ट्विनिङ भयो, मैले भर्खर देखेको ए पाइन्ट पनि, धन्न मैले पिङ्क टी सर्ट लगाएर आएन छु।
पाइन्ट पनि। Thank God. Okay, so first time फ्यानलाई भेट्दाखेरिको moment, first time तपाईँले रियलाइज गर्नुभयो या तपाईँलाई फर्स्ट टाइम हुन्छ नि त्यो होस्ट रिटर्न्स पछि होस् या तपाईँको नाटक पनि तपाईँ गर्दाखेरिको त्यो बेला आफ्टर त्यो
यस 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 मैले त्यही फर्स्ट टाइम भन्दा चाहिँ म नाटक नै सम्झिरहेको छु होइन। अनि
त्यो मुमेन्ट कस्तो थियो फर्स्ट टाइम तपाईँले आफूलाई आफ्नो फ्यानसँग?
म त कस्तो खुसी लागेको थियो क्या हुन्छ नि। अब नर्मली मेरो सुरुवाती नाटकहरूमा चाहिँ एकदम सानो सानो रोलहरू मात्रै थियो होइन, जस्तो एकचोटि स्टेजमा आउने अनि कतिमा त डाइलगै नभइकन नि जाने, कोरस मात्रै थियो नाचेर जाने, अनि कतिमा चाहिँ एउटा डाइलग दुईवटा डाइलग मात्रै हुन्थ्यो। अनि अलिक पछि चाहिँ सुनकेसरीमा त्यो एउटा रोल पाउँदाखेरि चाहिँ त्यो बेलामा भन्दा नि मलाई फर्स्ट त्यो फ्यान नै भनेर चाहिँ मलाई एकदम धेरै कम्प्लिमेन्ट पाएको नाटक भनेको चाहिँ चरणदास चोरमा चाहिँ खदान्चीको रोल गर्दाखेरि चाहिँ मलाई टियुमा पढाउने प्रोफेसर सरहरूले पनि लाइक अभि सरहरू होइन, उहाँहरूले पनि एप्रिसिएट गर्नु हुँदाखेरि चाहिँ कस्तो खुसी लागेको थियो।
ओके, पहिलो फर्स्ट स्यालेरी भन्नु,
25 रुपिस हो कि 40 रुपिस हो, मैले बिर्सेँ। मेरो आमाजीको हस्पिटलमा चाहिँ त्यो मान्छे त्यो बच्चाहरूको नाम लेखेर रेकर्ड राखिदिनु पर्ने, भोलिन्टियर गर्नुपर्ने एउटा काम थियो, त्यो गर्दाखेरि पाएको पैसा हो। एभ्री डे हो है त्यो चाहिँ।
फर्स्ट फर्स्ट फोन
फर्स्ट फोन मोटोरोलाको त्यो एकदम त्यो ब्ल्याक एन्ड व्हाइट त्यो साबुनको ढिक्का जस्तो थियो होइन, सेटको नाम पनि याद छैन अहिले त, त्यो थियो। अनि मेरो दिदी चाहिँ पुलिस, अब ए स्कुलमा लिएर जाने होइन, म यसरी त्यो एउटा गेम हुन्थ्यो कि त्यो कोठा मिलाउने गेम हुन्थ्यो होइन, मैले यसरी लेसी मेरो साथीहरूको टाउको यता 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 सबजना यस्तो क्या मोबाइलमा, अनि म गेम खेलेर देखाउँथेँ तिनीहरूलाई होइन।
हातमा आउँदाखेरि कस्तो लाग्यो?
राति 12 बजे 1 बजीसम्म पनि लाइक इन्डियाबाट चाहिँ हाम्रो घरमा फोन आइसक्यो भने चाहिँ छिमेकीको छोराछोरीहरू चाहिँ जो इन्डियामा बस्नुहुन्थ्यो उहाँहरूले कल गर्नुहुन्थ्यो। 12-1 बजे पुऱ्याउन जान, फोन पुऱ्याउन जान नि कस्तो जोस आउँथ्यो क्या त्यो सुरु सुरुमा चाहिँ निन्द्रै नलाग्ने कि त्यस्तो भएको थियो।
ओके, फर्स्ट टाइम प्लेन चढ्दाखेरि?
म त ह्या चढेर जस्तो भएको थियो क्या, घरमा गएको हो खासमा म फर्स्ट टाइम, अनि 14.5देखि 15 मिनट मात्रै लाग्छ, अनि त्यो बस्यो उत्रियो जस्तो भयो मलाई त।
ओके, सो फर्स्ट टाइम तपाईँले फेसबुक युज गर्दा, किनकि फेसबुक त्यो फर्स्ट टाइम हुन्छ नि युज गर्दाखेरिको त्यो माहौल कस्तो थियो?
4-5 लाइक आउँदाखेरि पनि फोटो पोस्ट हुँदा कस्तो धेरै खुसी हुन्थ्यो कि हुन्छ नि, लाइक मेरो त 5 लाइक आयो, 5जनाले लाइक गर्यो भन्ने हुन्थ्यो होइन। मैले फर्स्ट टाइम मेरो फोटो लाइक पुरानो फेसबुक ह्याक भयो होइन, तर फर्स्ट फेसबुकमा चाहिँ मेरो फर्स्ट फोटो वाज लाइक म काठमाडौँ आएपछि बनाएको हो होइन। अनि त्यो बसन्तपुरमा चाहिँ खिचेको थियो कि यस्तो अडेस लगाएर पुरा बसन्तपुरको ठुलो मन्दिरमा, अनि त्यो फोटो पोस्ट हुँदाखेरि चाहिँ नर्मली बनाएको 3-4 दिनमा हालेको थियो होला, अनि 5वटा कि 6वटा लाइक आएको थियो होइन, क्या खुसी भएको थियो कि।
ओके, फर्स्ट इन्टरभ्यू कस्तो थियो तपाईँको पहिलो इन्टरभ्यू?
पहिलो इन्टरभ्यू चाहिँ नाटक गर्ने बेलामा चाहिँ म भाग्थेँ होइन, अनि त्यो पत्रिकामा नाम आउने एउटा लोभ चाहिँ थियो, तर क्यामेराहरूदेखि चाहिँ अलि धेरै लजालु थिएँ जस्तै लाग्छ, किनभने अहिले त एकदम पोजे छु है, पहिला चाहिँ अहिले त क्यामेरा देख्यो भने त 7वटा पोज चाहिँ एकैचोटि आउँछ। त्यो बेलामा चाहिँ खै अर्कै किसिमको मेरो, किनभने बच्चा बेलाको पनि त्यस्तो धेरै फोटो छैन होइन। I was not like त्यो फोटो खिच्ने टाइपको चाहिँ थिएन। तर फर्स्ट इन्टरभ्यू वाज मधु दिदीले कान्तिपुरमा लेख्नुभएको थियो। त्यो अब अलिकति मुस्लिम भएर पनि थिएटरमा चाहिँ एउटा यङ मुस्लिम एक्टर यसरी आएको छ भनेर इन्ट्रोडक्सन जस्तै एउटा फिचर गर्नुभएको थियो, स्टोरी बनाउनु भएको थियो। अनि that was my first interview, was nice.
रमाइलो भएको थियो। ओके, यो इन्टरभ्यू चाहिँ कस्तो भयो?
राम्रो भयो। सक्यो त्यो इन्टरभ्यू त अफकोर्स लाइक वर्षाको इन्टरभ्यू सधैँ रमाइलो हुन्छ होइन।
सक्यो। अझै म सोचेँ
अनि
आज अलिकति डिफ्रेन्ट थियो। My first, तपाईँको फर्स्ट एक्सपिरियन्सहरू कस्तो भयो?
लाइक यस म त खतरा खतरा क्वेसन आउँछ भनेर म क्या प्रि प्लान गरेर बसिरहेको थिएँ लाइक भनेर क्या,
फर्स्ट एक्सपिरियन्स सेयर गर्नु। कस्तो कस्तो हो?
जस्तो कि बिप्लाउनु नपरोस्।
Okay, thank you so much, comfort भइदिनु भयो तपाईँ, मजाले खुलेर भनिदिनु भयो।
Thank you so much. म त सधैँ यस्तै हो नि त, थाहा छ नि त।
तपाईँ सधैँ यस्तै हो र अझ मजाले खुलेर बोलिदिनु भयो, आफ्नो पहिलो अनुभवहरू यसरी सेयर गरिदिनु भयो। Thank you so much तपाईँलाई। र वीर Vikram 2 release हुँदैछ, कतिको एक्साइटेड कस्तो भयो?
Thank you so much. जेठ 3 गते एकदम एक्साइटेड छु। अनि मैले अहिलेसम्म गरेको फिल्मभन्दा एकदमै डिफ्रेन्ट छ, जुन चाहिँ ट्रेलरमा पनि तपाईँहरूले देखिहाल्नु भएको छ होइन। सो अनि हामी मोफसलको यात्रा तय गरेर आयौँ होइन। अनि मलाई कस्तो ब्लेस्ड फिल भइरहेको छ कि त्यो यात्रामा गएर आएपछि चाहिँ, किनभने नर्मली कुनै पनि मुभीमा म त्यसरी प्रमोसनको लागि यस फर्स्ट टाइम हो त्यसरी त्यो मोबाइल बसमा पर्फर्म गर्दै मुभीको लागि प्रमोसनल प्रोग्राम लिएर हिँडेको।
सायद यो पनि पहिलो फर्स्ट टाइम होला तपाईँको।
अनि हुन्छ नि त्यो नाजिर नाजिर I love युवाला हुटिङ आउँदा चाहिँ कस्तो खुसी लाग्ने रहेछ कि लाइक कमाएको चिज भनेको सबै तपाईँहरूको माया जुन हिसाबले देखाइदिनु भयो त्यसको लागि मनदेखि नै आभारी छु। अनि विगतको केही मुभीहरूले तपाईँहरूलाई डिसपोइन्ट गरे पनि वीर विक्रमले चाहिँ भरपुर मनोरञ्जन दिन्छ। तपाईँहरूले मलाई Nazir is back, come back भयो भन्ने सोच्नुहुन्छ चाहिँ म त्यो चाहिँ भन्छु, किनभने म आफै पनि लाइक एकदम कन्फिडेन्ट छु फिल्मलाई लिएर। अनि फिल्म हेरिसकेको भएर पनि I'm pretty sure that चाहिँ लाइक सबैजनाले एकदम धेरै मन पराइदिनुहुन्छ फिल्मलाई भन्ने लागिरहेको छ। अनि त्यही अनि फिल्म हेर्न 3 गते हलमा आइदिनु होला। हामीलाई
कति स्लो भएर
तपाईँहरूको मायाको जरुरी छ। माया यस्तो गरौँ न,
मेरो यो मिल्दै मिल्दैन, कहिले पनि मिल्दैन।
कसको राम्रो भयो कमेन्टमा लेखिदिनु होला।
कमेन्टमा लेखिदिनु होला। र thank you so much नाजिरलाई।
धेरै धेरै धन्यवाद। Okay, bye bye. Cinepati TV हेरेर बस्नुभएको तपाईँहरू सबैजनालाई यो भिडियो सब्सक्राइब गरिदिनु होला होइन। ए यो च्यानल चाहिँ सब्सक्राइब गरेर अनि हाम्रो भिडियो, मेरो यो भिडियो चाहिँ जति सक्दो धेरै सेयर गर्नुहोस् please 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 please. I love you सबैजनालाई होइन। यो घुस हो कि ट्रेन्डिङमा पठाइदिनु मेरो यो भिडियो होइन।
ट्रेन्डिङमा आओस्।
अनि यो भिडियो चाहिँ जति सक्दो धेरै सेयर गरेको गरेको गर्नु। तपाईँको ससुराली हुनेवाला ससुराली होइन, हुन हुन लागेको गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई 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 भनिदिनु होइन।
ओके, यो
अनि कमेन्टमा जे जे भन्नु मन लाग्छ भन्नु मेरो लागि। अनि के भने त्यति।
thank you so much, thank you.
धेरै धेरै धन्यवाद।